सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर हामी उपस्थित भएका छौं। धनी र गरिब एवं ठूला र साना, हुने र नहुने बीचको समस्या सबै अवास्तविक कुरा हुन्। वास्तविक सत्य त यो हो कि मान्छेले जब समान चीजको समान उपभोग गर्न पाउँदैन, अन्याय त्यहीँबाट सुरु हुन्छ अनि विद्रोह पनि। समाजमा हुने खाने र भए खाने बीचको खाडलमा उब्जिएको द्वन्द्वको बीचबाट जन्मिएको एउटा नाम हो लेखनाथ नेउपाने। बुवा कुबेर दत्त र आमा सरस्वती नेउपानेको कोखबाट विक्रम सम्वत 2030 साल चैत्र 28 गते गोर्खाको हर्मे 9 भण्डारी गाउँमा जन्मिएका नेउपाने हाल नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य छन्। 7 दिदीबहिनी र 4 दाजुभाइ गरी 11 सन्तानमध्ये 8औं सन्तान लेखनाथ। घरमा सन्तान धेरै अनि कमाईको मेलो खेतीपाती मात्रै। दिन रात मेहनत गरेपछि जसो तसो वर्ष कट्थ्यो।
परिवार ठुलो, परम्परागत कृषि प्रणाली, त्यसो गर्दाखेरि चाहिँ असाध्यै कमजोर आर्थिक अवस्था हो। हाम्रोमा चामलको भात खानका निम्ति सधैँ पाइन्थेन, हामी ढेँडो खाएर हुर्केको। अहिले साथीहरू ढेँडो खाने भन्छन् कहिलेकाहीँ, मलाई ढेँडो खान मन पनि लाग्दैन, सायद त्यो सानो बेलाको इम्प्रेसन होला सायद। दाल खानका निम्ति हाम्रो घरमा पाहुना आउनुपर्थ्यो। हामी चाहिँ गाउँतिर तिउन भन्ने हुन्छ, तपाईँले कतिको जान्नुहुन्छ, तरकारीमा पानी हालेपछि तिउन हुन्छ, त्यो तिउन खाने हाम्रो दाल खान पनि हामी सम्भव थिएन। त्यसो भएको हुनाले गरिबीकै बिचबाट हामी हुर्क्यौँ।
बुवासँग सिप त थियो, तर सिप प्रयोग गर्ने जमिन निकै कम। त्यसैले कहिलेकाहीँ हलो, जुवा, डोको, नाम्लो बनाएर पनि बुवाले खर्चको जोहो गरेको यिनको मानसपटलमा आज पनि ताजै छ।
बाले सबै काम गर्नुहुन्थ्यो, हलो जुवा बनाउनेदेखि लिएर कर्मी काम गर्नेदेखि लिएर। त्यति बेला पनि हाम्रो बाले जोत्नुहुन्थ्यो, जति बेला बाहुनका छोराछोरीले जोत्न हुँदैन भन्ने अहिले पनि छ कयौँ नेपालका कयौँ भूभागहरूमा म भेट्छु। तर हाम्रो बाले मैले थाहा पाउँदाखेरि 40 वर्ष अगाडि पनि मैले जोतेको देखेँ।
सानोमा लाउन खान यिनी त्यति शौखिन थिएनन्। सायद परिस्थितिले पनि त्यति शौखिन हुन मन्जुरी नदिएर होला। बुवा आमाले दुःखका कथा सुनाउँदा यिनलाई मान्छेका कथा हुन् रे, त्यो पनि मेरै बुवा आमाले भोगेको पो जस्तो लाग्थ्यो।
स्कुलबाट फर्केर गइसकेपछि हामीले खाने भनेको धेरै खायो भने भुटेको मकै हो, त्यहाँभन्दा हामीले प्राप्त गर्ने चिज थिएन। कहिलेकाहीँ मौसम अनुसार बारीमा फलफुल रहेछ भने कहिले आरु खाने, कहिले आँप खाने, होइन। त्यो पनि भएन भने चाहिँ मुला हालेर खाने, होइन। त्यो पनि पाइएन भने कहिलेकाहीँ बाआमाको आँखा छलेर चाहिँ काउलीका थुङ्गाहरू पनि चोरेर खाने। कोही कोही साथीहरूले त्यति बेला चाहिँ 50 पैसा मोहर भन्थ्यौँ हामी, 50 पैसामा प्लेटमा चिउरा तरकारी चम्चाले खान पाइन्थ्यो होटलमा। चम्चाले चिउरा तरकारी खाँदा कस्तो हुन्छ भन्ने कुरो एउटा प्रकारको उत्सुकता थियो। त्यो स्कुल पढ्दाखेरि लगभग प्राप्त भएन, होइन। चिउरा तरकारी खान पनि पाइएन, त्यो चम्चाले खान पाइएन। अधिकांश समय हामीले कोदाको ढेँडो खाएर हुर्क्यौँ। कहिलेकाहीँ चामलको भात पनि खाइयो होला। अलि मिठो मसिनो खाने भनेको चाहिँ पाहुना आएको बेलामा र चाडबाडहरूमा मात्रै हो हामीले। दोस्रो कुरो चाहिँ बाआमाहरूले असाध्यै धेरै दुःख गर्नुभयो, बा बित्नुभयो अहिले, आमा हुनुहुन्छ अहिले पनि। बाआमाहरूको कथा सुन्दाखेरि चाहिँ खासमा मान्छेको जिन्दगी थिएन, त्यति धेरै दुःख के। मतलब धान खरिद गरेर रातभरि बा र आमाले ढिकीमा कुटेर बा त्यो चामल बोकेर 2 दिन लगाएर पोखरा पुगेर बेचेर त्यो बिचमा आएको नाफा हुन्छ नि, धान किनेर चामल बेच्दाखेरिको बिचमा आएको नाफाले घरका चाहिँ नि आर्थिक अवस्था चलाउने, भाँडाकुँडा किन्ने, त्यो परिवेशबाट बा आमा चल्नुभएको र हामीलाई हुर्काउनु भएको। त्यस कारण हाम्रो इच्छा त कहाँ गयो कहाँ गयो नि।
सानैदेखि यिनी अलि फरक स्वभावका थिए। अरूले खेल्ने गुच्चा गट्टा यिनका रोजाइमा कहिले पनि पर्दैनथे। पुराना टालाटुली बटुलेर भकुण्डो गुडाउने अनि भलिबल खेल्न भने यिनी औधी रुचाउँथे।
असाध्यै धेरै खेल्ने भनेको टालाटुली बटुलेर भकुन्डो बनाउने र डोरी टाँगेर भलिबल खेल्ने एउटा त्यो हुन्थ्यो, र अरू चाहिँ चट्टी खेल्ने, अब त्यसपछि पाङ्रो खेल्ने त्यस्तो हुन्थ्यो। मैले गुच्चा कहिले पनि खेलिनँ, तास खेलिनँ। मलाई अहिले तास चिन्न त चिन्छु, तर कुनै पनि प्रकारको तास खेलाइ मलाई आउँदैन। अलि हुर्किएपछि हामीले अलिअलि भलिबल खेल्यौँ, गाउँमा खेल्ने भनेको त्यही हो।
बाल्यकालको सबैभन्दा ठूलो शत्रु नै गरिबी रहेछ जस्तो लाग्छ यिनलाई। कतिसम्म भने मन लागेको खान र राम्रो लाउन पनि चाडबाडै कुर्नुपर्ने।
बाल मनोविज्ञान त सबैको उस्तै हो, होइन। अपेक्षा हुने, त्यो खान पाए हुन्थ्यो, त्यो लाउन पाए हुन्थ्यो, छिमेकीका अरूका छोराछोरी सरह म पनि हुन पाए हुन्थ्यो भन्ने बाल मनोविज्ञान जसको पनि हुने रहेछ। तर अब आर्थिक अवस्थाले बाआमाको चाहिँ हैसियतले नधान्ने भइसकेपछि त्यसको चाहिँ मार बाआमाले पनि खेप्नुभयो होला, तर प्रत्यक्ष मार त त्यसको छोराछोरीले खेप्ने कुरो भयो। मलाई सम्झना छ अहिले पनि, ठुलो परिवार भएको हुनाले गाउँमा कहिलेकाहीँ केरा पाक्ने, घरमा केराको सिँगै सिँगै कोसा हामीले खान पाउँथेनौँ, त्यो सम्भव थिएन। भएको केरा पनि कहिलेकाहीँ बेचेर चाहिँ स्कुलको फी तिर्ने, कपी तिर्ने भन्ने किन्ने हुन्थ्यो। त्यही माथि पनि अब ठुलो परिवार भइसकेपछि खाना नपाउने, ठुला एकादशीमा नुहाई खाने भन्ने हुन्छ कि नयाँ चामल खाने भने त्यति बेला चाहिँ केरा हालेर मुछेर खाने भन्ने हुन्छ। त्यति बेला चाहिँ त्यो केराको बोक्राको भित्रपट्टि टाँसिएको त्यो गुलियो भाग हुन्छ, त्यो चाट्नका निम्ति पनि हामी दाजुभाइ दिदीबहिनीहरूको बिचमा एकदम ठुलो प्रतिस्पर्धा हुन्थ्यो। त्यो पनि सहजतापूर्वक चाट्न पाइँदैन। मैले भन्न खोजेको चाहिँ कहाँनिर हो भने त्यस्ता घटनाहरू गरिबीको कारणले अनगिन्ती छन् जो ग्रामीण परिवेशमा धेरैले भोग्नुभयो र ग्रामीण गाउँमै भए पनि अलिअलि आर्थिक अवस्था राम्रो भएका र सहरमा हुर्कने हाम्रो पुस्तालाई त्यो कुरो नयाँ हुन्छ जस्तो लाग्छ मलाई।
सँगले रङ्ग सर्छ भन्छन्, यिनलाई पनि त्यस्तै भयो। गाउँभरि पढेलेखेका मान्छे थिए। त्यो जमातमा जसरी पनि राम्रै विद्यार्थी हुन दबाब थियो यिनलाई। तर घरको तत्कालीन माहौलका कारण निम्न माध्यमिक विद्यालयसम्म पनि यिनको र किताबको दोस्ती खासै जम्न सकेन। तर स्नातकसम्म पुग्दा यिनको साथीभाइको पहिलो लिस्टमा किताब नै पहिलो नम्बरमा पर्थ्यो।
6.5 वर्ष 7 वर्ष कति भएको थिएँ लगेर भर्ना गर्नुभयो, मलाई याद छ। पहिलो दिन बुवाले लिएर स्कुल लिएर जानुभएको, नजिकै थियो 15-20 मिनटको दूरीमा। विद्यालयको पढाइ चाहिँ मेरो कमजोर, निमाविसम्म नै एकदम कमजोर हो म। त्यो कमजोर हुनाको एउटा घरमा पढाउने पढ्नुपर्छ भन्ने वातावरण पनि भएन, सिकाइदिने मान्छे कोही पनि भएन। दोस्रो अब आर्थिक अवस्था कमजोर भएको हुनाले घरका सबै कामहरू हामीले गर्नुपर्ने। अब दिदीहरू विवाह भएर जानुभयो, आमा हुनुभयो, हामी दाजुभाइ मात्रै भयौँ। अब हामीले ढिकी गर्नका निम्ति, जाँतो गर्नका निम्ति, दैलो पोत्नका निम्ति, चाहिने रातो माटो बोक्नका निम्ति हामीले आमालाई सहयोग गर्नु पर्थ्यो। रातो माटो बोक्ने कुरो चाहिँ छोरा मान्छेले बोक्ने कुरो लाज हुन्थ्यो गाउँतिर त्यति बेला। हामी राति बोक्थ्यौँ भाइ र म भएर। अब त्यसो गर्दाखेरि चाहिँ यो दुईटा कोणबाट, एकातिर सिकाइदिने पढ्नुपर्छ भन्ने घरमा मान्छे नहुने, अब अर्कोतिर चाहिँ घरमा धेरै काम गर्नुपर्ने हुँदा सायद मेरो पढाइ त्यो कारणले निम्न माध्यमिक विद्यालयमा मेरो कमजोर भयो। म एकदम कमजोर विद्यार्थी हो। त्यसपछि म गाउँको स्कुल छोडेर अलिकति टाढाको स्कुल गएँ, आपिपल भन्ने गोर्खाको। त्यहाँ गइसकेपछि मेरो पढाइले अलिकति पिकअप गर्यो होइन। मैले एसएलसी दिने बेलासम्म म राम्रै विद्यार्थीमा विकसित भएँ। त्यसपछि यता आइसकेपछि मेरो पढाइ अब प्रारम्भिक स्कुल तहमा भएको कमजोर पक्षलाई कताबाट सुधारेँ, म सुधार्दै अगाडि गएँ। म विश्वविद्यालय आइसकेपछि पनि आइए बिएडमा मेरो पढाइ सरासर अगाडि बढ्यो। त्यो सायद सचेतन पक्षले काम गर्यो होला जस्तो लाग्छ मलाई। सङ्घर्षले पनि अलिअलि सिकायो, दोस्रो सङ्गतिले पनि सिकायो, तेस्रो अब आफैभित्रको एउटा इख भन्छ नि, इखले पनि मेरो विचारमा सिकायो जस्तो लाग्छ। फेरि हाम्रो त्यो गोर्खाको हामी जन्मिएको ठाउँमा चाहिँ पढेलेखेका मान्छेहरूको अलिकति बढी बाहुल्यता भएको, हाम्रै घरमा नभए पनि त्यो परिवेशमा चाहिँ अलिकति पढेलेखेका मान्छेहरूको बाहुल्यता भएको हुनाले फलानाले यति पढ्यो भनिसकेपछि फलानाले पढेन भन्दा त्यो चाहिँ अलिकति कमजोर हुने, समाजमा स्थापित हुन नसक्ने, उस्तै परि विस्थापित हुने सामाजिक परिवेशले पनि केही न केही सकारात्मक भूमिका खेल्यो जस्तो लाग्छ मलाई।
एसएलसी दिएपछि पढ्न पनि असम्भव प्राय थियो यिनका लागि। गोर्खा छोडेर अन्त जाने भन्ने कुरा कल्पना बाहिर थियो यिनको। तर पनि दिन महिना बित्दै जाँदा गाउँमा लेखनाथको मन रम्न छोड्यो। काठमाडौँ जान पाए कतै केही मेलो लागिएला कि, पढाइ पनि अघि बढ्ला कि भन्ने हुटहुटीले यिनलाई घचघच्याउन थालेपछि यिनी गोर्खादेखि काठमाडौँ हानिए।
अब यो मेरो कल्पनाभन्दा बाहिरको कुरो थियो। काठमाडौँ आउने कुरो मेरो आर्थिक अवस्था, एसएलसी पास गरिसकेपछि पढ्ने कुरो नै मेरा निम्ति सम्भव थिएन आर्थिक अवस्थाको कारणले गर्दा। अब म चाहिँ घरमा सल्लाह गर्ने पनि खास बाबाआमाले जा भन्ने स्थिति थिएन आर्थिक अवस्थाको कारणले। काठमाडौँ त्योभन्दा अगाडि खास आइया पनि थिएन। त्यसो गर्दाखेरि म आफ्नै सुरले बाबाआमासँग जान्छु त मैले भने, त आफ्नै सुरले म काठमाडौँ जान्छु, काठमाडौँकै कुनै क्याम्पस खोज्छु, पढ्छु र म उहीँ मेरो ढङ्गबाट बाँच्छु भनेर म घरबाट खाली हात निस्केर।
वनको काँडालाई तिखार्न पर्दैन, कसैले नतिखारे पनि घोच्ने धर्म निर्वाह गर्न काँडाले कहिले बिर्सँदैन। यस्तै भयो यिनको जीवनमा पनि। समय, परिस्थिति र तिनैबाट प्राप्त अनुभव र भोगाईले यिनलाई पाइन लगायो अनि आफ्नै मेहनतले अर्जाप्दै गयो।
नै गाह्रो त कस्तो थियो भने काठमाडौँ आइएको छ, गोजीमा सुको पस्यो छैन होइन, अब घरबाट बाआमाले सपोर्ट गर्न सक्ने स्थिति पनि छैन। अब यहाँ आएर गाउँबाट चिनेका साथीहरूले गर्ने भनेको एक रात बास बस्न दिने, एक छाक खान दिने न हो, उहाँहरू पनि आफ्नै समस्यामा हुनुहुन्थ्यो होला सायद अहिले बुझ्दाखेरि। त्यसो भएर अब काठमाडौँ आइसकेपछि निकै जटिल थियो। अब पाटन ढोकाबाट बालाजुसम्म म हिँडेर गएको छु कयौँचोटि। पाटन ढोकामा एकजना साथी हुनुहुन्थ्यो, उहाँ कहाँ खाना खानुहुन्थेँ, त्यहाँ सुत्ने ठाउँ थिएन, उहाँ चौकीदारी गर्नुहुन्थ्यो। सुत्नका निम्ति चाहिँ बालाजुमा अर्को गाउँको साथी हुनुहुन्थ्यो, उहाँ कहाँ सुत्न जान्थेँ म होइन। मतलब प्रारम्भिक त्यसले मलाई एउटा फाइदा के गर्यो भने काठमाडौँको गल्लीहरू मैले एकदम चाँडै थाहा पाएँ, चिनेँ। त्यो हिँड्दै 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 गएपछि त्यो अरूले 2 महिना 3 महिना लगाएर जाने मेसो पाएको चिज मैले एकै महिनामा मेसो पाएँ होइन, त्यो फाइदा पनि भयो। त्यसपछि म लामो समय काठमाडौँको क्षेत्रपाटी धोबी चौरमा बसेँ, ट्युसन पढाउन थालेँ। एउटा चाहिँ त्यो सिँचाइको चाहिँ अफिसमा पिउनको काम पनि गरेँ मैले केही समय होइन। त्यसरी चाहिँ मैले पढाइलाई चाहिँ मैले छोडिनँ, तर जिन्दगी चाहिँ धेरै दुःखको साथ गयो। तरकारी लगभग खाइएन, रातो दाल र भात खाएर मैले काठमाडौँको सर्टिफिकेट लेभल पास गरेको। ब्याचलर्स पढ्न थालेपछि चाहिँ मलाई ट्युसनबाट अलिअलि पैसा आउनु थाल्यो। म्याथ र साइन्स मेरो विषय थियो। ट्युसनबाट पैसा आउनु थालेपछि कहिलेकाहीँ काउलीका तरकारी खान थाल्यो। त्यसरी चाहिँ काठमाडौँ आएर अगाडि बढेको म।
सँगैका साथी र आफूलाई निहाल्दा निकै फरक पाउँथे लेखनाथ। त्यसैले सानैदेखि यिनको मनमा हामी कसरी गरिब भयौं भन्ने प्रश्नले कोट्याइरहन्थ्यो। त्यही प्रश्नको उत्तरको खोजी गर्दै गर्दा कसो कसो यिनी राजनीतिसँग नजिकिए।
हाम्रो गोर्खा अलिअलि वामपन्थीहरूको प्रभाव भएको क्षेत्र हो। त्यति बेलाका पञ्चायतकालका चर्चित नेता वाचस्पति देवकोटा भन्ने हुनुहुन्थ्यो। दाईहरूको सङ्गतबाटै हामी लागेको, त्यहाँको परिवेशै त्यस्तो थियो। राजेन्द्र ढकाल र जनार्दन ढकाल भन्ने हाम्रै गाउँका त्यति बेलाका अगुवाहरू हुनुहुन्थ्यो। जनार्दन ढकाल अहिले पनि हुनुहुन्छ, राजेन्द्र ढकाल बेपत्ता हुनुहुन्छ, अहिले राज्यद्वारा बेपत्ता हुनुहुन्छ। म क्याम्पस पढ्न थालेपछि क्याम्पसका गतिविधिहरूले स्वतः एउटा आकर्षित गर्थ्यो। गोर्खा भनिसकेपछि त्यति बेलाको चाहिँ अखिलको प्रभाव अलि बढी हुने, त्यसरी चाहिँ म जोडिएको हो। र एउटा जिल्लामा वामपन्थीहरूको प्रभावको कारणले म आकर्षित भएको, दोस्रो मेरो गरिबीले मलाई चाहिँ त्यतातिर तानेको।
2045 सालदेखि नै विद्यार्थी आन्दोलनमा लागिसकेका थिए यिनी। त्यसै बेला पार्टी भूमिगत अवस्थामै फरक धारमा जाँदैछ भन्ने गाई गाई गुई गुई चलेको थियो। तिनताका राजनीति नै समाजको बेतिथि र असमानताको अन्त्य गर्ने प्रमुख अस्त्र हो जस्तो लाग्थ्यो लेखनाथलाई।
पार्टीले सायद जनयुद्ध गर्ने तयारी गरेको रहेछ, त्यो सबै कुरो हामीलाई जानकारी हुने कुरो भएन। हामीलाई अलिअलि तालिमहरू दिने, यो शारीरिक चाहिँ तन्दुरुस्तीका निम्ति अनि तपाईँको टार्गेटलाई चाहिँ निश्चित गर्नका निम्ति हामीलाई अलिअलि तालिममा सहभागी गराउन थाल्यो 48-49 सालतिर। म 49 सालमा जति बेला सर्टिफिकेट लेभल पढेर सिद्ध्याएको थिएँ, पार्टीको म पूर्णकालीन कार्यकर्ता भएँ। अनि त्यसपछि पार्टीको समग्र योजना त हामीलाई थाहा हुने थिएन, किनभने त्यो भूमिगत गतिविधि थियो। तर पार्टी अलिकति नयाँ ढङ्गबाट कतै जाँदैछ भन्ने विषयवस्तु हामीलाई आभास हुन्थ्यो र त्यो विषयवस्तुले हामीलाई आकर्षित गर्यो।
कार्लमार्क्सले भनेका छन्, संसारको व्याख्या गर्नुभन्दा पनि यसलाई बदल्नु ठूलो कुरा हो। ठ्याक्कै यही भनाई लेखनाथलाई पनि जीवनमा अघि बढाउने गुरुमन्त्र बन्यो। त्यस्ताका हामीले नगरी कसले गर्छ त भन्ने मन र मस्तिष्कको दबाव छल्ने विकल्प पनि थिएन यिनीसँग। मान्छेले आफ्नो इतिहास आफै बनाउँछ, कसैलाई खुसी पार्न कसैले पनि इतिहास बनाउँदैन भन्ने आह्वानलाई यिनले पनि आत्मसात गरे।
अनि त्यति बेलामा हामीलाई लाग्थ्यो कि अब यो लड्ने हो, नयाँ बनाउने हो, त्यसका निम्ति बन्दुक बोक्नुपर्छ, हाम्रै पुस्ताले बोक्नुपर्छ, त्यो एउटा गौरवको विषयवस्तु हो भन्ने हाम्रो मनमा लाग्थ्यो। हामी चाहिँ सानसाना समूहहरूमा छलफल गर्थ्यौँ। त्यसपछि अब निजी जीवन, निजी पढाइ, निजी सम्पत्ति आर्जन गर्ने लोभबाट त्यो आन्दोलनले अलिकति बढी आकर्षित गरेर पूर्णकालीन कार्यकर्ता हुँदै जनयुद्धमा प्रवेश गरियो र जनयुद्धको सुरुदेखि अन्त्यसम्मको म एउटा कार्यकर्ता हो। इतिहास गौरवपूर्ण हुँदाहुँदै पनि कहिलेकाहीँ त्यसलाई बचाउने चुनौतीपूर्ण कुरो हुँदो रहेछ। म अहिले विगतप्रति अलिअलि समीक्षा गर्छु मनमा नै। इतिहासप्रति म आफू गौरवान्वित छु, तर त्यो गौरवान्वित इतिहास सबैले त्यही ढङ्गबाट बुझ्ने स्तरमा हामी अहिले छैनौँ भन्ने चाहिँ अर्को महत्त्वपूर्ण कुरो रहेछ।
2052 सालमा जनयुद्ध सुरु भइसकेको थियो। जनयुद्धको सुरुवाती दिनमा सहर र गाउँ केन्द्रित राजनीतिमा लागेका यिनलाई भूमिगत हुनु परेको खासै महसुस हुँदैनथ्यो। यिनमा जुनुन थियो, रोल्पादेखि रुकुमसम्मै पुग्थे यिनी, तर सधैँ उस्तै दिन रहेन। क्रमशः उतार चढाव सुरु भए र बढ्दै गए निरन्तर।
होइन, अब मेरो यो जनयुद्धमा लाग्दाखेरि म मतलब लगभग सहरै बसेँ। म जनयुद्ध कालभरि ग्रामीण परिवेशमा म कम बसेर सहरमै म बसेँ। सहरमा बस्दाखेरिको भूमिगत शैली अलिकति फरक हुन्थ्यो। लुक्नुपर्ने, जनताहरूको बिचमा जाने कुरो पनि सहज हुन्थेन, डेरामै बस्नुपर्ने, कयौँ चाहिँ शुभचिन्तकहरूको घरमा बस्नु मात्रै बस्नुपर्ने। त्यो सहरको अलिकति फरक थियो। गाउँमा जसरी समूहमा हिँड्ने, सेनासँग हिँड्ने, सामूहिक हिसाबले बस्ने र खाने प्रक्रिया हुन्थ्यो, सहरमा त्यो सम्भव थिएन, अलिकति फरक थियो। दोस्रो कुरो, म ग्रामीण परिवेशमा नै बसेँ। एक वर्ष म रोल्पा रुकुम दाङतिर पनि बसेँ विद्यार्थीको अध्यक्ष हुने सन्दर्भमा। त्यति बेला चाहिँ त्यो भूमिगत जीवनको अनुभूति नै हुन्थेन त्यता, किनभने जनयुद्धको एउटा उत्कर्ष थियो। गाउँमा प्रहरीहरू र प्रहरी कार्यालयहरू कुनै पनि थिएनन्। सेनाहरू कहिलेकाहीँ चाहिँ 6 महिनामा, 7 महिना, 10 महिनामा एकचोटि अपरेसनमा जान्थे। त्यति बेला अलिकति साइड लागेपछि अरू चाहिँ कुनै प्रकारको चाहिँ जनयुद्धमा छौँ, अब अलिकति जोखिम छ, सुरक्षा खतरा छ भन्ने फिलिङ कति पनि हुन्थेन त्यति बेला।
लेखनाथ जनयुद्धको बिगुल फुक्दै गर्दा प्रहरीको नियन्त्रणमा परे। पढ्न गएको छोरो जेल पर्यो भन्ने सुनेपछि गोर्खाबाट बुवाले भएको झिटीझाम्टा सबै बेचेर लालपूर्जा नै बन्धक राखी बल्ल छोरालाई जेलमुक्त गर्नुभयो। त्यो घटनाले ऋणले थलिएका बुढा बाको ऋण त थप्यो नै, लेखनाथको मनमा ज्वारभाटा पनि पैदा गर्यो।
पहिलोचोटि जनयुद्ध सुरु भएकै 3 हप्ता पछाडि म गिरफ्तार भएँ र 6 महिना जेल बसेँ। बुवाले गाउँको पखेरो जमिन लालपूर्जा लिएर आएर सिडिओ कार्यालयमा धरौटी 28,000मा धरौटी राखेर बुवाले निकाल्नुभयो। पार्टीले पैसा दिन सक्ने स्थिति पनि थिएन। छोरो जेल पर्यो, पढ्न गएको छोरो जेल पर्यो भनेपछि बुवाले लालपूर्जा राखेर निकालिदिनु भएको। पहिलोचोटि म 6 महिना बसेको। त्यसपछि 54 देखि 58 सालसम्म चाहिँ म लगातार 4.5 वर्ष जेल बसेँ।
साहसिक व्यक्ति सयौं पटक असफलता चाख्न तयार हुन्छ, तर हरेस खान भने तयार हुन्न। राजबन्दी भएकै कारण अन्य बन्दीलाई भन्दा फरक व्यवहार हुन्थ्यो जेलभित्र। शारीरिक मात्रै होइन, मानसिक यातनाले पनि आक्रान्त पारिन्थे घरिघरि। जेलभित्रका व्यवहारलाई गाँठो पारेर यिनी पीडालाई पनि शक्तिमा बदल्थे र साहस बटुल्थे।
जेल नबसेको मान्छेलाई जेलको बारेमा जति कोसिस गरे पनि बुझाउन सकिँदैन एउटा यो, किनभने त्यो वस्तुगत जगतै अर्कै फरक छ। 4.5 वर्ष म 5वटा जेल बसेँ, विभिन्न जेलहरूमा सरुवा भइराख्यो, अर्कै संसार हो त्यो। किनभने विभिन्न अपराधमा या अपराधमा संलग्न नभए पनि परिवेशले परेका मान्छेहरू जो कानुनले अपराधी ठहराएको छ त्यस्ता मान्छेहरूलाई समाज मानेर बस्नुपर्ने, त्यही समाजमा बस्नुपर्ने। हामी चाहिँ राजनीतिक कारणले जेलमा परेको हुनाले राजबन्दीको हैसियतमा हामी बस्थ्यौँ, अलिकति फरक ढङ्गको हुन्थ्यो। जेलमा एउटा प्रशासनको, भित्री प्रशासनको चाहिँ निगरानी यातना, अर्को बाहिरी प्रशासनको चाहिँ अब निगरानी र यातना, त्यो त नियमित हुन्थ्यो हामी राजनीतिक कार्यकर्ताहरूको निम्ति। दोस्रो, बाहिर पार्टी कार्यकर्ताहरूसँग नेताहरूसँग सम्पर्क हुन्थेन। हामी गाउँ घर भए हुनाले परिवारसँग भेटघाट गर्ने कुरो पनि काठमाडौँको जेलहरूमा सहज हुन्थेन, त्यो एकदम दुर्लभ विषयवस्तु हुन्थ्यो। जेलभित्र अर्को असाध्यै महत्त्वपूर्ण कुरो चाहिँ पैसाको एकदमै एक एक पैसाको पनि महत्त्व मैले जेल गएर बुझेँ। त्यहाँ सुगा पैसाको पनि एकदम धेरै हिसाब हुन्थ्यो, किनभने सरकारले दिने 15 रुपियाँ पैसाले दाल किन्ने, तरकारी किन्ने, भुटुन किन्ने, इन्धन किन्ने, त्यो सबै काम त्यो 15 रुपियाँले गर्नु पर्थ्यो। भित्र पनि पसल हुन्थ्यो, तर बन्दी नाइकेहरूले चलाएको चाहिँ पसलहरू महँगा थिए, किनभने एउटा मात्रै पसल थियो, बन्दीहरूलाई जति भन्दै पनि किन्न बाध्य हुन्थे, एकदम महँगो हुन्थ्यो। कहिलेकाहीँ बाहिर आउने साथीहरूले फलानु सामान ल्याइदिएन चाहिँ भित्र महँगो छ भन्यो भने त्यो विषयवस्तु भित्र चाहिँ यातनाको विषयवस्तु बन्थ्यो।
त्यो ताका धेरै दुःख पाएका, यातना सहेका, त्याग गरेका हजारौं थिए। लेखनाथलाई त पछि आएर सबैले चिने, तर अरू धेरै त्यस्ता व्यक्ति छन् जो लोकतन्त्रको जगमा त्यस्ता गढेका पत्थरहरू हुन पुगे जसलाई आज कसैले चिन्दैन। जेल नेल भोग्दाका दिन सहेको यातनाले आजकल पनि यिनलाई निकै पिरोल्छ।
सङ्कटकालभन्दा अगाडि नै गिरफ्तार भएँ र जेल बसेँ, त्यसपछि म गिरफ्तार भइनँ। सायद सङ्कटकाल आएपछि गिरफ्तार भएको भए अहिले यसरी सार्वजनिक हिसाबले बोल्ने मसँग अवसर पनि हुन्थेन, कि म मारिन्थेँ कि म बेपत्ताको सूचीमा हुन्थेँ। त्यति बेला चाहिँ हामीलाई दिने एउटा मनोवैज्ञानिक चाहिँ त्रास हो। राति राति गाडीमा हालेर आँखामा पट्टी बाँधेर थुप्रै किलोमिटर घुमाएर ल्याएर चाहिँ फेरि अर्को प्रकारबाट चाहिँ सोधपुछ गर्ने एउटा त्यो मानसिक यातनाको प्रक्रिया हुन्थ्यो। दोस्रो शारीरिक यातनाको प्रक्रिया चाहिँ कस्तो हुन्थ्यो भने मान्छेलाई गोन्ने नै होइन, तिघ्रामा बेलना लगाउने, हिटरमा पिसाब फेर्न लगाउने, नङमा टुप्पाहरूमा पिनले घोच्ने, अब जताभावी उतै चाहिँ पिट्ने गर्दाखेरि मेरो यो देउरी खुट्टाको गोलीगाँठो पनि फुट्यो त्यति बेला यातनाकै कारणले। दाहिने मतलब यो देउरे कान पनि त्यति बेला मेरो चाहिँ फुटेर रेगुलर चाहिँ तपाईँको चाहिँ रगत बग्ने भयो। हतगडी लगाएर वीर हस्पिटल लगे, हस्पिटलका डक्टरहरूले नछोइकन चाहिँ बिरामीको जाँच गरेको देखेँ, मलाई छोएन। अनि मैले त्यो कुरो चाहिँ असाध्यै नमिठो लागेपछि मैले डक्टरलाई भने, म यो प्रकारको पृष्ठभूमिबाट आएको चाहिँ बन्दी हो, तपाईँले ठिक ढङ्गबाट उपचार गरिदिनु पर्छ, मेरो चाहिँ कानको सवाल छ, सुन्ने सवाल छ भनेपछि बल्ल चाहिँ डक्टरहरूको ध्यान आकर्षण भयो र मेरो उपचार राम्रोसँग भयो।
द्वन्द्वकालमै पार्टीको कामको सिलसिलामा यिनको भेट उर्मिला अधिकारीसँग भयो। दुवैले एकअर्काको अस्तित्व स्वीकारे र विवाह बन्धनमा बाँधिए। तर समयको वज्र यसरी बजारियो कि विवाह भएको 5 महिना नबित्दै उर्मिला शहीद भइन्। जनयुद्ध ताकै यिनका गुरुको पनि हत्या भयो, जुन घटनाले आज पनि यिनी भावुक हुन्छन्। पछि 2069 सालमा यिनको विवाह विभूति भट्टराईसँग भयो।
मेरो राजनीतिक गुरु र मलाई हाई स्कुलमा नेपाली पनि पढाउनु भएको सुरेश वाग्लेको शहादत भयो, मैले जेलमा थाहा पाएँ त्यो कुरो। त्यसले मलाई धेरै नै अब पीडा भयो। आफ्नै गाउँको नेपाली पढाएको पार्टीको चाहिँ राजनीतिक गुरु पनि को हत्या हुने कुरोले। दोस्रो मेरो आफ्नै जीवनसाथीको पनि जनयुद्धको प्रक्रियामा हत्या भयो। भर्खरै विवाह भएको थियो, 5-6 महिना पनि भएको थिएन। मैले वैशाख 17 गते हत्या भयो। हामी मुस्किलले 2 महिना पनि सँगै रहेनौँ। श्रीमान श्रीमती भनेर त हामी भइयो, तर श्रीमान श्रीमतीको चाहिँ अब खास अर्थमा अनुभूति गर्ने स्थिति पनि हामीसँग बनेन। त्यसपछि म यता काभ्रेतिर थिएँ त्यति बेला, उनलाई बाह्रमा हत्या गरेको कुरो मैले रेडियो मार्फत सबभन्दा पहिला थाहा पाएँ।
राजनीतिलाई सर्वस्व सुम्पिएर हिँडेका लेखनाथले आफ्नै बुवाको निधनको खबर पनि 9 महिनापछि मात्रै पाए।
बुवा बितेको कुरो मैले 9 महिनापछि मात्र थाहा पाएँ। पार्टी कामकै सिलसिलामा भारतको हैदराबाद पुगेको थिएँ। हैदराबादमा मैले कान्छो भाइलाई, मेरो आफ्नै कान्छो भाइलाई देखेँ। त्यहाँ यो कान्छो भाइ यहाँ कसरी आयो भन्ने कुरो मलाई मेरा निम्ति ठुलो सक भयो। अनि अब त्यो दिन कार्यक्रममा म सहभागी भएँ। बेलुका भाइसँग सँगै बस्दाखेरि भाइ बा बित्नुभएको, अनि गाउँमा सेनाको ब्यारेक बसेको, त्यसपछि भाइलाई, बहिनीलाई, बालाई, आमालाई अलिकति बढी चाहिँ सेनाहरू लिएर गएर, पुलिसहरू लिएर गएर अलिकति यातना दिने प्रक्रिया चलिराखेको हुनाले कान्छो भाइ चाहिँ घरमा बस्न सक्ने स्थिति नभएर हैदराबाद गएको रहेछ। त्यहाँ भेट हुँदाखेरि बुबाको 9 महिना अगाडि मृत्यु भएको कुरो मैले त्यसरी थाहा पाएको।
जनयुद्धको त्यो कहाली लाग्दो युगको अन्त्य भयो। मुलुक राजनीतिक स्थायित्वको मार्गमा अघि बढ्यो। तर हिजोका पथप्रदर्शक समाजको केही वर्ग आज पनि अन्यायमा छन् भन्ने कुरा बुझ्नबाट चुकेको प्रति भने यिनको गुनासो ठूलो छ।
शान्ति प्रक्रिया आइसकेपछि राजनीतिले धेरै नै अब रूप परिवर्तन गर्यो, रङ परिवर्तन गर्यो। तर हामीले जे विषयवस्तु उठाएर 10 वर्ष लड्यौँ, धेरै मान्छेहरूले त्यसमा योगदान गरे, धेरै मान्छेहरूको रगत पसिना र आँसु बग्यो त्यसमा। सामान्य बाटो देखाउने एउटा जनतादेखि, भात खुवाउने जनतादेखि, आफ्नै ओछ्यान छोडिदिएर चाहिँ भूमिगत भएका कार्यकर्तालाई सुताउने जनताको योगदान हामीले अलि बिर्स्यौँ कि जस्तो मलाई फिलिङ हुन्छ।
द्वन्द्वकालले मुलुकलाई नयाँ गति प्रदान गर्यो, समृद्ध नेपालको सपना पनि। तर द्वन्द्वको घाउ लेखनाथलाई यसरी लाग्यो कि एकपटक त जीवन र मृत्युसँगै पौठे जोरी खेल्नु पर्यो।
अब जेलभित्र नहुँदा पनि बाहिर हुँदाखेरि 56 सालसम्म पार्टी असाध्यै धेरै समस्याग्रस्त थियो आर्थिक हिसाबले। त्यति बेला हामीले मनज्ञ खाना पनि हामीले पाउँथेनौँ पार्टीका पूर्णकालीन कार्यकर्ता हुँदाहुँदै पनि। त्यसमा पछि म बिरामी भएँ, 81 म फेन भएँ। सायद संयोगले समयमै परिवारले मलाई हस्पिटल पुर्यायो। 26 मिनटमा म हस्पिटल पुगेँ। सायद 35-36 मिनटसम्म म हस्पिटल नपुगेको भए म डेथ हुन्थेँ होला। त्यसपछि म चाहिँ अब लामै समय अलिकति कोमा जस्तो पनि भयो। अनि त्यसपछि मैले अलिक धेरै औषधिहरू खान थालिसकेपछि अब अहिले पनि म सुगरको बिरामी, प्रेसरको बिरामी, त्यसपछि अब यो ढाड दुख्ने बिरामी, यो थुप्रै बिरामी म औषधि नियमित बिहान पनि बेलुका पनि म औषधि खाइरहेको। त्यसो गर्दा मेरा शारीरिक परिवर्तनहरू अलिकति अस्वाभाविक प्रकारको देखिन्छ अहिले।
दुई कार्यकाल अखिल क्रान्तिकारीको अध्यक्ष समेत रहिसकेका लेखनाथ तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको एकतापछि पार्टीमा आफ्नो भूमिका निष्क्रिय प्राय भनी व्याख्या गर्छन्।
अब अहिले ठ्याक्कै पार्टी दुईटा पार्टीहरूको बिचको एकताको प्रक्रिया तलसम्म टुङ्गिसकेको छैन। पार्टीको केन्द्रीय समितिको सदस्यको जिम्मेवारी हो भनेर चाहिँ नि सर्कुलर पढिएको छ। त्योभन्दा अरू विषयवस्तु टुङ्गिएको नहुनाले अहिले चाहिँ एक प्रकारले सङ्गठनात्मक र सङ्गठनात्मक जिम्मेवारीको हिसाबले बेरोजगारको स्थिति जस्तो छ। म मात्रै होइन, अब एकाध नेताहरू बाहेक 441 जनाको केन्द्रीय समिति सबैको यही स्थिति हो तत्कालको हिसाबले।
मानिस आफ्नो संकल्प र आस्थाले यथार्थमा मानिस हुन्छ भन्ने लाग्छ यिनलाई। लामो संघर्ष र हजारौंको शहादतबाट प्राप्त उपलब्धि संस्थागत गर्न प्रतिबद्ध छु भन्छन्। तर नेतृत्व प्रतिबद्ध नदेखेको प्रति आफ्नै पार्टीभित्रै प्रतिपक्षीसम्म बन्नु परेको धेरै भएको छैन लेखनाथले।
पार्टी एकता हुनुभन्दा अगाडि तत्कालीन माओवादी केन्द्रको काठमाडौँको म इन्चार्ज भएर काम गरेँ। चुनाव सम्पन्न भइसकेपछि चुनावमा केही गतिविधिहरू जो पार्टी नेताहरूबाट उम्मेद्वार छान्ने सन्दर्भमा, समानुपातिक चाहिँ सभासद बनाउने सन्दर्भमा नेतृत्वबाटै भएका कैयौँ गतिविधिहरू मलाई चित्त बुझेन, पारदर्शी लागेन। म चाहिँ इन्चार्जबाट राजीनामा दिएर बसिराखेको थिएँ। त्यसपछि एकताको प्रक्रिया सुरु भयो। अहिले पार्टीमा एकताको कारणले कुनै भूमिका निश्चित भएको छैन, त्यसकारण काम छैन। आशा गरौँ केही जिम्मा पाइएला।
सम्मान पाउन सम्मान दिन पनि जान्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ। तर कथनी र करणीमा खरो उत्रन भने अलि कठिन नै छ। जो त्यसमा एकरूपता ल्याउँछन् उनीहरू नै समाजमा उदाहरणीय बन्छन् जस्तो लाग्छ यिनलाई।
केही नयाँ एउटा आदर्श स्थापित गरौँ र त्यो आदर्श पछिल्लो पुस्ताले पढोस् भन्ने कोसिस हो मेरो। मैले जीवनलाई परिभाषित गर्दा व्यक्तिगत लोभ, व्यक्तिगत जिन्दगी, व्यक्तिगत मान सम्मानको कुरो त्यो सामान्य कुरो जसले पनि प्राप्त गर्न सक्छ। तर एउटा नैतिक मूल्य मान्यतालाई स्थापित गरेर पछिल्लो पुस्तालाई एउटा सकारात्मक शिक्षा र सन्देश दिन सकियो भने त्यो चाहिँ अलिकति दीर्घजीवी हुन्छ भन्ने मेरो बुझाइ हो। तर यो चाहिँ कस्तो छ भने जीवनको यो परिभाषा चाहिँ निकै नै ठुलो आँधीहुरीको बिचमा छ। त्योबाट बच्ने कुरो नै फलामको चिउरा जस्तो लाग्छ मलाई।
जीवनमा संघर्षको अर्थ बाँच्नु र विकसित हुनुसँग सम्बन्धित हुने यिनको तर्क छ।
बाँच्ने प्रक्रिया र विकसित हुने प्रक्रियामा सङ्घर्ष निर्णायक वस्तु भएको हुनाले मेरो विचारमा सामान्य सतही रूपबाट, रूप पक्षबाट हेर्दा यो अलि डरलाग्दो जस्तो, यो अनावश्यक जस्तो जस्तो लाग्छ। तर सारमा फेरि हामी सबै मान्छेहरूले एउटा एउटा सङ्घर्षमा सहभागी भइराखेका हुन्छौँ।
आफ्ना भोगाई अनुभव लोकतन्त्रको धरातल भएकाले त्यो धरातल पछिल्लो पुस्तालाई पनि देखाउन जरुरी ठान्छन्। त्यसैले आजकल लेखनाथले कलमको सहारा लिएका छन्। जीवनलाई पछाडि हेरेर बितेको कुरालाई सम्झेर केवल बुझ्न र सम्झन सकिन्छ, तर अगाडि हेरेर जीवन जिउनुको मजा बेग्लै ठान्छन् यिनी। त्यसैले आफू पनि युवा पुस्तालाई मुलुकप्रतिको उत्तरदायित्व महसुस गराउने कार्यमा केही गर्न सके त्यो नै आफ्नो वास्तविक सफलता हुने यिनको धारणा छ।
लेखिराखेको छु मैले, अलिकति साहित्य र राजनीति दुवै विधामा अलिअलि कलम चलाउनु पर्यो भनेर चाहिँ लागिराखेको। मैले चाहिँ दैनिक पत्रिकाहरूमा स्तम्भ पनि लेखिराखेकै छु। तर मेरो आफ्नै जीवनको कथा सुनाएर सङ्घर्षको विभिन्न व्यथा सुनाउने बेला अझै भएको छैन होला। हाम्रो समाजको त्यो ट्रेन हो नि त। अहिले गर्दाखेरि चाहिँ यो अलि उत्ताउलो भयो भनेर टिप्पणी होला। म त्यो दुस्साहस अहिले गर्दिनँ फेरि।
हौस् त श्रोता, कार्यक्रम इन्द्रेणीको निर्धारित समय आजलाई सकिएको छ। अर्को साता यस्तै सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म लक्ष्मी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।